खबरनेट न्युज बुलेटिन, विश्वसनीय, निष्पक्ष र ताजा समाचारको भरपर्दो माध्यम ई खबरनेट। ई खबरनेटमा तपाईहरूलाई स्वागत छ। अब सुरु हुँदैछ ई खबरनेट न्युज बुलेटिन।
शिक्षामा मानसिक स्वास्थ्यलाई नीतिगत प्राथमिकता, मन्त्री सस्मित पोखरेलद्वारा सरोकारवालासँग विस्तृत छलफल। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मानसिक स्वास्थ्यलाई शिक्षा क्षेत्रको नीतिगत प्राथमिकतामा राख्दै विद्यालयदेखि विश्वविद्यालयसम्म प्रभावकारी कार्यान्वयनका विषयमा सरोकारवालासँग विस्तृत छलफल गरेका छन्। नेप्से 16.29 अङ्कले घट्यो, सबै उपसमूह ओह्रालो लाग्दा 3 अर्ब 38 करोड रुपियाँको कारोबार। नेप्सेमा लगातार दोस्रो दिन गेर परिसूचक 16.29 अङ्कले घटेर 2672.58 बिन्दुमा कायम भएको छ। आज 3 अर्ब 38 करोड रुपियाँ भन्दा बढीको कारोबार हुँदा सबै उपसमूहका सेयर मूल्य घटेका छन्। तराईमा बढ्दो अशान्तिप्रति उद्योग वाणिज्य महासंघको चिन्ता, शान्ति सुरक्षा कायम गर्न आग्रह। नेपाल उद्योग वाणिज्य महासंघ सुनसरीको कप्तानगञ्ज सहित तराईका विभिन्न जिल्लामा बढ्दो अशान्ति र तनावप्रति गम्भीर चासो व्यक्त गर्दै शान्ति सुरक्षा कायम गर्ने आग्रह गरेको छ। इरान अमेरिका तनावको असर इजिप्टसम्म, दमियाता बन्दरगाहमा ड्रोन आक्रमणबाट 2 ग्यास ट्याङ्करमा आगलागी। इरान अमेरिका तनावको प्रभाव इजिप्टसम्म पुगेको छ। दमियाता बन्दरगाहमा 2 ग्यास ट्याङ्करमा भएको आगलागी ड्रोन आक्रमणबाट भएको इजिप्ट सरकारले जनाएको छ। सांसद खुसबु ओली प्रश्न, सुनसरी घटनाको वास्तविकता खुलाउन राजनीतिक दलहरू किन मौन? सांसद खुसबु ओलीले सुनसरी घटनाबारे राजनीतिक दलहरूले जारी गरेको विज्ञप्तिमा घटनाको वास्तविक स्वरूप स्पष्ट नभएको बताउँदै वास्तवमा के भएको थियो भन्ने विषयमा स्पष्ट रूपमा बोल्ने साहस कसैले नगरेको टिप्पणी गरेका छन्। सरकार डाक्टर गोविन्द केसी सहमतिप्रति निजी मेडिकल तथा डेन्टल कलेजको असन्तुष्टि, 15 दिने ultimatum. Association of Private Medical and Dental College of नेपालले सरकार र डाक्टर गोविन्द केसीबीच भएको सहमति सच्याउन 15 दिने अल्टिमेटम दिएको छ। एसोसिएसनले सरकारले विगतका सहमतिहरू उल्लङ्घन गरेको आरोप पनि लगाएको छ। उज्यालो नेपाल पार्टीको माग, सुनसरी र सिरा घटनाको छानबिन गर्न स्वतन्त्र न्यायिक आयोग गठन गरियोस्। उज्यालो नेपाल पार्टीले सुनसरी र सिराका घटनाको सत्य तथ्य छानबिनका लागि उच्च स्तरीय स्वतन्त्र न्यायिक आयोग तत्काल गठन गर्न सरकारसँग माग गरेको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठद्वारा काठमाडौँ महानगरसँग सहकार्य विस्तारको प्रस्ताव। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले काठमाडौँ महानगरपालिकासँग सहकार्य गर्दै सहरी पूर्वाधार, सौर्य ऊर्जा र वातावरणीय व्यवस्थापन सम्बन्धी कार्यक्रम संयुक्त रूपमा अघि बढाउने प्रस्ताव गरेका छन्। धनुषामा अनिश्चितकालीन कर्फ्यू लागू, सुरक्षा अवस्था मध्यनजर गर्दै प्रशासनको निर्णय। जिल्ला प्रशासन कार्यालय धनुषाले जिल्लाको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै साउन 14 गते दिउँसो 3 बजेर 30 मिनेटदेखि अर्को आदेश जारी नभएसम्मका लागि विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लागू गरेको छ।
आजका प्रमुख समाचार यति नै। ताजा समाचारका लागि हाम्रो वेबसाइट, आधिकारिक सामाजिक सञ्जाल मार्फत जोडिनुहोस्। तपाईँको विश्वास नै हाम्रो प्रेरणा हो। म हुँ सस्मिता पाठक, आजको लागि अनुमति चाहन्छु। धन्यवाद।